खाइसकेपछि प्लेट चाहिँ रिकभरी गरिदिइहाल्नु होला। पानी नधोइदिनु होला। प्लेटलाई मिनरल वाटरले नधुनु होला।
ल
त्यति सहयोग गरिदिनु होला।
खाना यसरी चाहिँ यहाँनिर खाना यसरी खाँदै हुनुहुन्छ।
शनिबार हुनुहुन्छ कि कहिले गर्नुहुन्छ, यो तपाईँहरूको लागि चाहिँ यो मैले चाहिँ ल दुईजनालाई
खाइसकेपछि प्लेट चाहिँ रिकभरी गरिदिइहाल्नु होला। पानी नधोइदिनु होला। प्लेटलाई मिनरल वाटरले नधुनु होला।
ल
त्यति सहयोग गरिदिनु होला।
खाना यसरी चाहिँ यहाँनिर खाना यसरी खाँदै हुनुहुन्छ।
भएको छ। उहाँले त्यति मात्रै नभएर अब हामीले गरेको कामको भिडियोलाई लाइक सपोर्ट गरेर हेरेर देखाएर सुनेर भनी।
दर्शक महानुभावहरू, अब किचनमा आइसकेको छु म। र यहाँनिर सबैजनाले खाना खाइरहनु भएको छ। ल यसरी चाहिँ खाना सबैजनाले भुइँमा बसेर चाहिँ यसरी खाना खानु भएको छ। लाइन बस्दा ओहो खाना खानको लागि लाइन बस्नुपर्ने अवस्था रहेछ। र यतानिर पनि हाम्रो दाइ दिदीहरूले खाना खानु माथि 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 माथिसम्म खाना खाइरहनु भएको छ, लाइन बसेर लाइनबद्ध भएर नै यसरी खाना खाँदै हुनुहुन्छ उहाँहरू।
यो प्लेट छिटो गरेर रिकभर गरिदिनु होला। खाना खाइसक्नु भयो भने अरूलाई पनि त्यस्तै भोक लागेको छ।
ल
तपाईँले खाना चाहिँ खाइसकेपछि प्लेट चाहिँ रिकभरी गरिदिइहाल्नु होला। पानी नधोइदिनु होला। प्लेटलाई मिनरल वाटरले नधुनु होला।
ल
त्यति सहयोग गरिदिनु होला।
खाना यसरी चाहिँ यहाँनिर खाना यसरी खाँदै हुनुहुन्छ है। यसरी हाम्रो सचेत धरानी समूहको टिम पनि आइसक्नु भएको छ। ल यसरी सबैजना लाइनबद्ध भएर लामबद्ध भएर चाहिँ ल ओहो ल
श्रमदाताहरूलाई
ल भेज हो त। ल
तपाईँको फोटो स्क्रिनसटै गरेर मलाई पठाउनु भएको थियो।
यो त मलाई थाहा थिएन, म त सरप्राइज भयो त।
अनि नगरकोटको श्रमदातालाई चाहिँ तपाईँहरूको श्रमदाताहरूको निम्ति अनि अमेरिकाको ओहायो राज्यको कुयाहोगा फाल्स सिटीमा बस्नुहुने आदरणीय दाजु के अरे तारा दाजुले चाहिँ अस्ति नै पठाउनु भएको थियो। हाम्रो धरान चार खैरेनी चारको हाम्रो मूर्तिकारहरूलाई पनि पठाउनु भएको थियो होइन। सबैजनाले एकैचोटि दिउँला भनेको कहिले के हुने कहिले के हुने, त्यसले गर्दा मैले अस्ति तारा राई
तारा के उहाँको नाम पुरा? तारा राई। लो उहाँलाई
अनि हाम्रो शशि बहिनीलाई अस्तिदेखि भनिरहेको थिएँ। अनि हाम्रो पनि शनिबार नै चल्छ नाना भन्दै हुनुहुन्थ्यो। अब अर्को शनिबार हुनुहुन्छ कि कहिले गर्नुहुन्छ, यो तपाईँहरूको लागि चाहिँ यो मैले चाहिँ ल दुईजनालाई मैले हस्तान्तरण गरेँ है। ल ल ल ल लु दुईजनालाई मैले यो 8000 रुपियाँ चाहिँ मैले मिडिया मार्फत नै हस्तान्तरण गरेको छु।
यहाँ आउनु तपाईँले।
दाजुलाई धेरै धेरै धन्यवाद। यति धेरै चाहिँ कि मलाई थुप्रै अब फेरि मैले अर्को ठाउँमा पनि दिनुपर्नेछ। धेरै धेरै धन्यवाद। र तपाईँले खाना खाँदै गर्नुभयो हुनुहुन्छ। ल बहिनीले हाम्रो तारा दाजुलाई चाहिँ केही भन्दिनँ हुन हार्दिक अनुरोध गरेँ।
ल ल ल ल ल थोरै बोलेँ ल म। तारा राई जुन दाजुले हामीलाई हाम्रो नगरको समाजको अहिले आज यो जोडेर हाम्रो 44 हप्ता भयो, हामी खाजा पनि खाँदैछौँ हाम्रो कोषबाट र चाहिँ आफ्नै तरिकाले खाँदैछौँ। तर यसरी हामीलाई पवित्र मनले यसरी सहयोग गर्नुभएकोमा हाम्रो शिव नाना मार्फत हामीलाई यो दिनुभयो। जसरी पनि यो समस्या परेको बेला, अप्ठ्यारो परेको बेला कसैले भौतिक रूपमा, कसैले चाहिँ पैसाहरू दिएर यसो सहयोग गर्नुभएको छ। हामी सबैको एउटै मात्र मिसन भनेको धरान बनाउने हो, यो देश बनाउने हो। त्यसो भएको कारणले तपाईँहरूको यो खालको सहयोगलाई हामीले चाहिँ हाम्रो तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद भन्न चाहन्छौँ। हामी अहिले साँच्ची नै भन्नुपर्दा यस्तो खालको सहयोग आउँदाखेरि चाहिँ हामी मन चाहिँ अत भाव विभोर भए जस्तो पनि मलाई महसुस भएको छ। यो कुरा मैले राखेँ, म धेरै बोलिनँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट, अति नै धन्यवाद। हामीलाई अब यो 44 हप्ता होइन, हामी सयौँ हप्ता पुर्याउन यस्ता कुराहरूले चाहिँ हामीलाई प्रेरणा मिल्छ। यो कुरा मैले राख्न चाहन्छु र शशि बहिनीलाई बोल्न आग्रह गरेँ।
उहाँले भनिसक्नुभयो धेरैवटा कुराहरू होइन। तारा सरलाई धेरै धेरै धन्यवाद दिन्छौँ, हाम्रो श्रमदानको कदर गर्नुभएको छ होइन, देशको विकास गर्नलाई उहाँको पनि हाम्रो ठाउँमा केही सहयोग योगदानहरू छ। उहाँ जहाँ हुनुहुन्छ त्यहीँ रहेर उहाँहरूको काममा सफलता होस्, मिलोस् होइन, सबै कुराहरू राम्रो होस्। हामीलाई विगत समयहरूमा पनि कोरियातिर कताबाट पठाउनु भएको थियो क्या, दुई तिनजनाले यसरी पठाउनु भएको थियो, हामीले खाजाहरू खाएको थियौँ।
अनुभव पुग्यो मलाई।
अनि बिचमा चाहिँ हामी अलिक मिडियासँग नजिक थिएनौँ, त्यो भएर पनि होला, तर जस हामीलाई देख्ने माया गर्ने धेरैजना हुनुहुन्छ। अनि हामी त्यो आफ्नो ठाउँ आफै बनाऊँ भनेर चाहिँ विशेष गरी चाहिँ हामी टोललाई फोकस गरेर गरिरहेछौँ र सँगै हाम्रो यो अभियानहरूमा पनि हामी जोडिरहेछौँ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
गरेर यता चाहिँ हाम्रो भेज हो।
ए ल, के के छ भेजमा चाहिँ? साग, ओ ल त अचार, खत्की अचार, अनि ओ पनिर, ओहो ल ल है ल है।
यहाँ पनिर
यसरी खाना यहाँनिर भेज खानेलाई चाहिँ यतानिर रहेछ भने यता चाहिँ हाम्रो हो नन भेजवालालाई रहेछ यहाँ चाहिँ।
ए यता यता यतामा थपिदिन्छु, आऊ यता।
ल ल ल यसरी चाहिँ यहाँनिर ल है यसरी खाइरहनु भएको छ। ल मिठो छ खाना आज? ल ल है यति धेरै।
कसले हौ पाइप बोकेर? सानो नानीहरू बलियो हुन्छ नि।
म उता आउनु ल, साह्रै भएन।
नाना नमस्कार, आज हाम्रो दाताको नाम?
हजुर, आज हाम्रो दाताको नाम त मैले कपी हेरेर भन्नुपर्छ हौ।
ल ल यसै गरेर यहाँनिर खानाहरू सबैजना। ल है ल है यति धेरै भिड छ यहाँ चाहिँ। ल
निकै नै गजब गजबको आइटमहरू यति बेला हामी यहाँ देख्न सक्छौँ। धेरै आइटम यो चाहिँ नै हुन्छ नि अब यो होटलमा विभिन्न बिहेहरूमा चाहिँ नि हुनुपर्ने त्यस्ता आइटमहरू चाहिँ यति बेला यो हाम्रो श्रमदानको चाहिँ यो किचनमा हामीले देखिरहेका छौँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल है यसरी चाहिँ ल
तपाईँको चाहिँ के हो?
ल यताबाट चाहिँ भातहरू दिँदै हुनुहुन्छ। ल है
खाना ल्याउनु, खाना।
खाना सिद्धेको अवस्था हो। ल ल ल यतानिर
हाम्रो दाता हुनुहुन्छ मेरो क्लासमेट साथी बलाराम राई अनि श्रीमती दिपा राई अनि धरान 17 हाल हङकङ ए युके, अनि साथै पाल्पा निवासी हाम्रा विष्णु सूर्यवंशी दाजु अनि हाल चाहिँ उहाँ युकेमा हुनुहुन्छ।
हजुर
साथै आजको गङ्गा लिम्बू अनि धरान 17 हाल हङकङमा हुनुहुन्छ। उहाँले चाहिँ 2 केजी झिँगे माछा पठाउनु भएको थियो र आजको बिहानको खाजा चाहिँ धरान 17, मैले कपी हेर्नै पर्छ क्या अधुरो।
ल हेर्दै।
विद्याटोल विकास संस्था धरान 17 उहाँले आजको सम्पूर्ण श्रमदाताहरूलाई बिहानको खाजा अनि 72 केजी चिउरा, 13 केजी 13 कार्टुन वाइवाई अनि 10 केजी भुजा, 10 केजी भुजिया अनि 50 कार्टुन पानी चाहिँ विद्याटोल विकास संस्था धरान 17को अध्यक्ष उहाँ भीममाया राई मेरो दिक्कुको छोरी, उहाँहरूले चाहिँ आजको विभिन्न सम्पूर्ण श्रमदाताहरूको लागि चाहिँ 16,200 चाहिँ उहाँहरूले चाहिँ मलाई हस्तान्तरण गर्नुभएको छ। र एकचोटि फेरि पनि मेरा साथी बलाराम राई, दिपा राई, छोरा निशेष राई धरान 17 बगान टोल हाल युके, उहाँले 50,000 आजको श्रमदाताहरूलाई पुस 18 गते नै उहाँको सासू ससुरा आएर मलाई पैसा हस्तान्तरण गर्नुभएको थियो।
ल हुन्छ।
र त्यसै गरेर विष्णु सूर्यवंशी पुस 6 गते नै उहाँले 50,000 पैसा मलाई पठाइदिनु भएको थियो, तर अहिलेसम्म मैले खुवाउन सकिरहेको थिइनँ, बल्ल आज खुवाउन पाएँ। उहाँ चाहिँ पाल्पाको जबकडीमा हुनुहुन्छ।
उहाँ चाहिँ ब्रिटिस लाउरे, हाल युकेमा हुनुहुन्छ। उहाँले पनि आफ्नो जन्मदिनको उपलक्ष्यमा खुवाउनु होला भनेर भन्नुभएको थियो, तर उहाँको जन्मदिन चाहिँ फेब्रुअरी 1 तारिक थियो, तर मैले खुवाउन सकिनँ, त्यसको लागि माफी चाहन्छु र ढिलै भए पनि जन्मदिनको शुभकामना साथै सुस्वास्थ्य दीर्घायुको कामना पनि भन्न चाहन्छु दाजुलाई। साथै आज सुँगुरको मासु नखानेलाई कुखुराको मासु, कुखुराको मासु नखानेलाई झिँगे माछा पठाउनु हुने अनि गङ्गा लिम्बू बहिनी, उहाँले चाहिँ आफ्नो बाबा स्वर्गीय बाबा दलमान लिम्बू, फुलमाया लिम्बूको स्मृतिमा हङकङदेखि 2 केजी झिँगे माछा पहिला नै पठाइदिनु भएको थियो, योचोटि पठाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। साथै आजको सम्पूर्ण अनि श्रमदातालाई खाजा खुवाउनु हुने विद्या टोल विकास संस्था धरान 17 उहाँहरूको सम्पूर्ण टोल विकास समितिमा रहनुपर्ने सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद दिन चाहन्छु।
हो नाना, आज के के छ परिकारहरू?
आज सुँगुरको मासु नखानेलाई कुखुराको मासु, कुखुराको मासु नखानेलाई झिँगे माछा र झिँगे माछा नखानेलाई पनिर मटर, पनिर मटर नखानेलाई आलु मटर, आलु मटर पनि नखानेहरूलाई चाहिँ साग सब्जी अनि भात छ। आज धेरै छ परिकार हाम्रो।
त्यही त नाना, आज यति धेरै बृहत रूपमा हाम्रो श्रमदाताजी हुनुहुन्छ। आज खानाको चाहिँ कति इस्टिमेट गर्नुभयो हजुरले?
खाना हाम्रो लगभग 1200-1300, 1200-1300लाई हामीले इस्टिमेट गरेकोले अब 1500लाई पुग्छ।
आज 1200-1300,
हामी धेरै नै इस्टिमेट गर्छौँ।
1500लाई पुग्छ। भनेपछि कति कति बोरा चामल लाग्यो?
चामल अहिलेसम्म 7 बोरा पकाएको छौँ होइन, जम्मा मैले 200 केजी चामल लिएको थिएँ, अब 1 बोरा बाँकी छ, सिँगै 7 बोरा चाहिँ पाकेको छ।
हजुर,
175 केजी चामल पाकिसकेको छ।
पाकिसकेको छ। ओहो, पाकेन पुगेन भने पनि फेरि पकाउनु तयारी हुनुहुन्छ।
फेरि पकाउने, उता एक भाँडा त पाकि नै पाक्दैछ नै, पाक्दैछ अझै, यस्तो छ।
ओहो, ए पाक्दै रहेछ। ओहो हजुर, हो ल नाना हजुर हुन्छ, हजुरलाई धेरै धन्यवाद, हाम्रो दादालाई पनि धेरै धन्यवाद।
ल हुन्छ, ल धन्यवाद।
र यसै गरेर यहाँनिर हाम्रो खाना खाइरहनु भएको छ।
ल सबैजना खाँदै हुनुहुन्छ।
ल मिठो मानेर खाना खाँदै हुनुहुन्छ। ल है यसरी मिठो छ न आमा खाना मिठो छ?
हजुर मिठो छ एकदम।
ल मिठो छ, दामी। ल दामी, यसरी दामी छ, ल दामी छ। दादालाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र यसै गरेर यहाँनिर उहाँहरू खाइरहनु भएको छ। यतापट्टि लाइन बसेर उहाँहरू यता ल है ल यतापट्टि चाहिँ भेज, यसपालि चाहिँ भेज र मासु खानेलाई छुट्टै छुट्टै छ। दाजु नमस्कार। ल है यसरी चाहिँ यहाँ लाइनबद्ध भएर चाहिँ उहाँहरू। ल ल हेलो हेलो, नमस्कार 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 नमस्कार, हेलो हेलो।
पानी पाउनुभयो?
ल है यसरी चाहिँ ल लाइन बसेर खाना खाँदै हुनुहुन्छ ल सबै। ल ल यसरी नाच्ने बेला भयो, के सुन्नु के। ल है ल ल ल
यहाँहरूले बाहिरबाट प्लेटहरू सबै ल्याइदिनु होला, सबै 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 हजुरले खाइसकेपछि प्लेट रिकभरी गर्नुपर्छ।
ल यसरी यहाँ खाँदै हुनुहुन्छ सबैजना हाम्रो दाजुहरू। मिठो छ आजको खाना? ल खाना मिठो छ दाजु? आज मासु खानु भयो के हो?
किन नखानु?
ए किन नखानु,
मान्छे नै सुँगुर जस्तो छु अनि कहाँ छोड्नु?
किन नखानु रे? ल ठिक छ, मासु त खानु पर्यो नि।
मासु त खानु पऱ्यो नि त।
ल भनेपछि आज कति?
अनुहार पहिला हेर्न सुँगुर जस्तो छ कि छैन, त्यसले गर्दा यो त दनक दिनुभयो।
ल ठिक छ, हाम्रो दाजु कडा हुनुहुन्छ।
कपाल खोर्सानी पनि यहीँ छ।
यो कपाल खोर्सानी पिरो हुन, पिरो होला दाजु।
दामी कहाँ घरमा यस्तो खानु पाइन्छ कपाल खोर्सानी?
ल है,
जङ्गलमा पिकनिक जस्तो भइरहेछ, काम गर्दा पनि रमाइलो, खाने पनि रुचिरहेछ।
पिकनिक जस्तो भइरहेछ।
के गर्छ
ल
सहयोग गर्नु
हजुर? होइन, धन्यवाद। के हजुर,
खाना खाँदै हाम्रो टिम हुनुहुन्छ। ओहो झगेर दाजु पनि हुनुहुन्छ। अघि खाना खाने ठाउँमा भेटौँ भन्दै साँच्चै खाना खाँदा भेट्यौँ है हामी चाहिँ। खाना कस्तो छ आजको? खोइ त मासु नै रहन्छ नि।
मासु चाहिँ अहिले बोसो बोसो थियो कि अघि फलमा चाहिँ खाइहाल्यो नि।
अघि खाइसक्नु भयो। ओहो ल आजको खाना एकदम मिठो छ। दादालाई के भन्न चाहनुहुन्छ दाजु?
धेरै धेरै धन्यवाद।
धन्यवाद है। ल
दिने मान्छेहरूलाई पनि धेरै धेरै धन्यवाद होइन, बनाउने हातहरूलाई पनि आइयो खाइयो दुःख पाइयो, धेरै धेरै धन्यवाद।
हजुर पाइप तान्नु भएको छ नि त। ल ठिक छ, खाना खाँदै हुनुहुन्छ। र यतापट्टि हाम्रो ज्ञान दाई हुनुहुन्छ। आज चाहिँ ज्ञान दाईसँग नभेटेको धेरै भयो। ल दाजु आजको खाना कस्तो छ?
ठ्याक्कै खाना मिठो छ,
भेज हुन्छ।
एकदम मिठो छ खाना। जस अरूभन्दा पनि खुसी पनि अब हामी चाहिँ आज चाहिँ 2 किलोमिटर पाइप तानिसक्यो।
हजुर हजुर
सो भात पनि मिठो छ, पकाउनु हुने लगायत सबैभन्दा धेरै धेरै अब धन्यवाद चाहिँ हामीले जसले डोनेट गरेर चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ पाइप तान्नेहरूमा, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ हामी। र जस अरूभन्दा पनि मैले फेरि पनि भन्दैछु, तपाईँहरूले हामीलाई पाइप खाना सहयोग गर्नुभएको छ र नै हामी आज यहाँ श्रमदाताहरू यत्रो क्राउडमा उपस्थित छौँ।
हजुर।
र यसरी नै हजुरहरूको जो जसले डोनेट गर्नुभएको छ खानामा होइन, अनि पाइप दिनुभएको छ, तपाईँहरूलाई जहिले दिखाने पुगी खाने नै होस् होइन, हाम्रो आशीर्वाद।
ल हुन्छ दाजु, हस्, thank you, धन्यवाद।
हस् हुन्छ।
ल मेरो पनि खाना आइसकेको छ, भेज खाना। ल दाजु हुनुहुन्छ, दाजु धन्यवाद है। ल धन्यवाद। ल यतिखेर चाहिँ खाना खाने ठाउँमा छु म र आज चाहिँ हाम्रो अध्यक्षज्यूसँग खाना खाने ठाउँमा भेट भयो। आज चाहिँ पाइप तानेर आएर उहाँ ठ्याक्क यहाँनिर हामी छौँ। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
ओहो, भनेपछि आज हामी कतिचोटि पाइप पुऱ्यायौँ त? आज तपाईँलाई खोज्दा खोज्दा भेटिनँ क्या म, दुईचोटि पुऱ्याउनु भयो।
दुईचोटि पुऱ्यायो हजुर।
ओहो हजुर,
बिचबाट एकचोटि गयो, त्यो चाहिँ अलिक टाढो, यो लास्टकोचोटि चाहिँ अलिक नजिक थियो,
लास्ट चाहिँ नजिक भनेपछि यता यता आयो त्यस कारण।
अलिक नजिक अलिक नजिक हो।
ओहो ओहो,
भोक पनि निकै लाग्यो आज, निकै लाग्यो खाना पनि।
के छ, भोक पनि निकै लाग्यो आज त। अनि कहिले त एकचोटि मात्रै तान्नु भइरहेछ, जनप्रतिनिधिज्यूहरूले दुई दुईचोटि लानु भएको छ आज। मेयर साहबले पनि दुईचोटि लानुभयो, तपाईँले पनि दुईचोटि लानुभयो।
तर धेरै डबल गऱ्यो। हामी बिचमा जाने र यता पल्लो छेउकोले चाहिँ एकचोटि गऱ्यो, किन त्यो धेरै टाढो छ।
ओहो हजुर,
अनि यो बिचको र यहाँकोले चाहिँ डबल डबलै गर्यो प्रायः होइन।
डबल डबलै गर्नुभयो।
डबल।
भनेपछि बृहत रूपमा श्रमदान आज पनि सहभागी हुनुभयो।
आज श्रमदान एकदम
तपाईँलाई चाहिँ किन यो श्रमदानको लत भनौँ न, लत नै लागेको हो श्रमदानको?
यो एक खालको यस्तो पनि हो।
हजुर।
अब शनिबार बिदा पनि हुन्छ, अनि बिदाको दिन हामीले काम यो श्रम गर्दाखेरि सबै समुदायको लागि पानीको लागि गरिरहेको अवस्था छ। यसमा फेरि धराने मात्रै होइन, बाहिर देश विदेशबाट आइरहनु भएको छ, बाहिर जिल्लाबाट आइरहनु भएको छ होइन। उहाँहरूले चाहिँ सपोर्ट गरिरहँदा हामी चाहिँ किन नगर्ने भने यो जस्तै हामीले खाजा नास्ता खाएको कुराहरू पनि बाहिरबाट आएको कुराहरू हो क्या। अनि उहाँहरूले उहाँ बाहिर बसेर जो चाहिँ अमेरिकामा बस्नेहरूले त उहाँहरू झन् उहाँहरूको एक चिम्ची माटो छैन, एक धुर जग्गा छैन, यहाँ आफ्नो चाहिँ साइनो सम्बन्ध केही पनि छैन। एउटा नेपाली भएको हिसाबले उहाँहरूले चाहिँ खाना खुवाइरहनु भएको छ, पैसा पठाएर हङकङतिरबाट, अस्ट्रेलिया, अमेरिकाबाट, युएसएबाट, क्यानाडाबाट होइन, दुनियाँ गरिरहेको छ नि त। अनि त्यस्तो गरिरहेको हुनाले गर्दाखेरि हामी चाहिँ किन यहाँ बस्ने मान्छेले चाहिँ नगर्ने भन्ने कुरा पनि रहन्छ। र शनिबार अब बिदाको दिन पनि हो, एक चाहिँ स्वास्थ्यको लागि पनि राम्रो, अर्को कुरो दुनियाँ मान्छेसँग मोटिभेट हुन्छ होइन, भेट हुन्छ। आज यी बहिनीहरूसँग अब 17को बहिनीहरूसँग आज दुईचोटि तान्यौँ, हामी अत्यन्तै नजिकको मान्छे भयौँ आज हामीलाई।
ए ओहो हजुर हजुर, ओहो आज, ओहो हजुर हजुर।
त्यो अब मोटिभेट हुन्छ नि त, यो कहाँको बस्ने के गर्ने भन्ने कुरा रहन्छ होइन, त्यो कुराहरू छ, त्यो मोटिभेटेड पनि हुने कुरा। अनि अर्को कुरा चाहिँ अब हामी संयुक्त मिलेर गर्दाखेरि चाहिँ चिउरै खाँदा पनि कति मिठो हुने यी यावत कुराहरू छन्। अब मेयर साहबले ल्याएको भिजन यो आम जनताको लागि छ, त्यहाँ किन सपोर्ट नगर्ने भन्ने कुरा रह्यो। त्यही भएर पनि श्रममा म रेगुलर आउने गर्छु।
भनेपछि तपाईँको ठाउँबाट चाहिँ आज कतिजना आउनुभयो 4 नम्बर वडाबाट चाहिँ?
हामी चाहिँ चारजना मात्रै आयौँ यता तल खरिन्टारबाट चाहिँ होइन। अब अरू ठाउँबाट मैले देखेको थिएँ यहाँ 15-20 जनाभन्दा माथि होला जस्तो लाग्यो मलाई, एकात एकात आउनु भएको छ अरूहरू। त्यो भएर हजुर अरू के छ?
र अध्यक्षज्यू, तपाईँको होइन, तपाईँलाई सुन्न हेर्नका लागि हाम्रो दर्शकहरूले होइन कतिखेर चाहिँ हाम्रो अध्यक्षज्यू आउनुहुन्छ, कतिखेर चाहिँ मिडियामा आउनुहुन्छ होला भनेर पर्खिरहनु हुने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ अत्यन्त धेरै धन्यवाद। अब उहाँहरूले आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा सबै कुरामा सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई धन्यवाद छ। र हामीले गरिरहेको काम, हामीले गरिरहेको श्रमदान, हामीले गरेको हरेक एक्टिभिटीलाई उहाँहरूले चाहिँ स्वीकार दिनुभएको छ, राम्रो भनिदिनु भएको छ, हौसला प्रदान गर्नुभएको छ। त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई। आज इटलीबाट पनि आउनु भएको थियो अरे होइन, मसँग त त्यति भेट भएन। आज म 17को बहिनीहरूसँग दुईचोटि तानेँ होइन। ती बहिनीहरू पनि हेर्दाखेरि सानो सानो, तर उहाँहरू एकदम मनैदेखि गर्ने क्या, एकदमै मनैदेखि।
त्यही त, अब अहिलेको युवाहरू त होइन छुट्टीको समयमा कलेज स्कुल छोडेर छुट्टी हुन्छ, उहाँहरू घुम्न जाउँ होइन, कतै रमाइलो गरौँ, कतै होइन साथी सङ्गीहरूसँग घुम्न जाउँ भने योजनालाई छोडेर, प्लानलाई छोडेर यसरी आइरहँदाखेरि।
यसलाई नै घुम्ने सम्झिने, यसैलाई पिकनिक जस्तो सम्झेर उहाँहरूले गर्नुभएको छ। उहाँ यतिको अहिले हामीसँग गर्ने 17को बहिनीहरू वास्तवमा त्यो होरेमा कता कता कुदी हिँड्नुपर्ने, उहाँहरू दुईचोटि नै हामीसँग रेगुलर काम गर्नुभयो उहाँहरूले। म अचम्म लाग्यो होइन।
अब यी बहिनीहरू, यस्तो बहिनीहरूको चाहिँ लाग्यो होइन। उहाँहरू यतिको 15-16 वर्ष, 17-18 वर्षको नानीहरूले श्रम गर्नुपर्छ, हाम्रो लागि हो, हामीले खानुपर्छ, खानेपानी हो, मेयर साहबलाई सपोर्ट गर्नुपर्छ भन्ने जुन खालको चाहिँ कन्सेप्ट परिवर्तन भएको छ, त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई। मेयर साहबले जुन खालको एउटा कन्सेप्टलाई परिवर्तन गरेर हिजो लुडो खेलिरहने, तास खेलिरहने, क्यारम बोर्ड खेलिरहने, मोबाइल खेलाइरहने, अनि मोबाइलमा त्यो के अरे गेम खेलिरहने सबै व्यक्तित्वहरूलाई चाहिँ अब यहाँ श्रममा ल्याउने, श्रममा चाहिँ के अरे श्रम गर्छु भन्ने बनाउने कुरा मेयर साहबले गर्नुभएको त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ। र तपाईँ हामीले सकेसम्म सपोर्ट गरौँ भन्ने पनि लाग्छ मलाई।
एकदमै युवाहरू निकै देखिन्छ होइन। अब चाहिँ युवाहरू पनि जागिसकेका छन् कि हामीले पनि काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, लजाउनु हुँदैन भन्ने एउटा धरानबाट सन्देश दिइरहनु भएको छ।
हजुर,
हो र अध्यक्षज्यू, देश विदेशबाट हेरिरहनु हुने सम्पूर्ण होइन दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। अहिले धरान 4को ढुङ्गे पार्कमा जे जति सहयोग गरिरहनु भएको छ, जे जति सपोर्ट गरिरहनु भएको छ, जे जति सल्लाह गरिरहनु भएको छ, त्यसको लागि पनि धन्यवाद। म ढुङ्गे पार्कलाई पनि जोडिहाल्न चाहन्छु र मेयर साहबले पनि सपोर्ट गरिरहनु भएको छ। र यो श्रममा शनिबार जुन खालको श्रममा सहयोग गरिरहनु छ, खाना पकाउनेहरूले खाना सहयोग गर्नुभएको छ, खाना चिया नास्ता व्यवस्था गर्नेले सहयोग गरिरहनु भएको छ, हरेक किसिमको चाहिँ व्यवस्थापन गरेर सहयोग गरिरहनु भएको छ। उहाँले त्यति मात्रै नभएर अब हामीले गरेको कामको भिडियोलाई लाइक सपोर्ट गरेर हेरेर देखाएर सुनेर भनिदिएर मान्छेलाई हरेक किसिमले सपोर्ट गरिरहनु भएको छ। यहाँको यत्रो पाइप 42 किलोमिटर पाइप चाहिँ किनेर खरिद गरेर दिने मनकारी व्यक्तित्वहरूलाई पनि सम्झन चाहन्छु। धरानको खानेपानीको एउटा सुविधा पाओस् भन्ने हिसाबले जुन खालले यहाँले सोचेर बनाउनु भएको छ, उहाँलाई सम्पूर्णलाई धरान 4को धनबहादुर राई वडा अध्यक्ष भनेर चिन्नुहुने सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद भन्न चाहन्छु। यही सुनसरी अनलाइन मिडियाबाट र आम पत्रकार समुदायलाई पनि म सम्झन चाहेँ। र यहाँ जो जति हामी धरानी त धरानी छँदैछौँ, धरानभन्दा बाहिरबाट आउनुहुने सङ्घ संस्था व्यक्ति विशेष तरिकाले आज मैले सिक्किमको मान्छे पनि डुन्टीमा भेटेको थिएँ, उहाँ चाहिँ सांसदहरू भन्ने हुनुहुन्थ्यो होइन। अब मेरो साहबले टाइम चाहिँ अलिक दिन सक्नु भएन, मलाई लाग्थ्यो टाइम चाहिँ दिनु पर्थ्यो जस्तो लाग्थ्यो, उहाँले टाइम दिन सक्नु भएन। टाइम दिएर उहाँहरूको कुरा सुनिदिनु भएको भए अत्यन्त राम्रो हुन्थ्यो जस्तो लाग्छ। किनभने सिक्किमदेखि धरानमा घुम्नको लागि आउनु भएको होइन, मेयर साहबको कारणले नै आएको हो नि त। त्यसो हुनाले टाढाबाट आउने व्यक्तित्वहरूलाई चाहिँ स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ, उहाँहरूको कुरा सुन्नुपर्छ। केही कुराहरू उहाँले भन्नको लागि आएको हुनसक्छ, फकत भेट्नको लागि आएको हुँदैन, फकत फोटो खिच्नको लागि आएको हुँदैन, केही न केही कुराहरू भन्न, भनिदिन अथवा गरिदिन भनेर पनि आएको हुनसक्छ नि त। त्यसो कारणले उहाँहरूको चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई। हामीले धरानलाई पर्यटनको हिसाबले, श्रमको हिसाबले, विकासको हिसाबले, हरेक किसिमबाट नि मान्छेलाई चाहिँ एउटा चेतनाको हिसाबले, सरसफाइको हिसाबले, हरेक हिसाबले चाहिँ हामी धरानलाई अगाडि बढाउन खोजिरहँदाखेरि त्यो कुरालाई हेरेर विभिन्न ठाउँको देश अन्तर्राष्ट्रिय विदेशहरूबाट पनि सपोर्ट गरिरहेको अवस्था छ। उहाँहरूलाई म सम्पूर्णलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा गरिरहनु हुने उहाँहरूलाई सम्पूर्णलाई सम्झन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र म धनबहादुर राई को तर्फबाट, धरान 4को तर्फबाट, आम धरानको तर्फबाट यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
हुन्छ, हस्, thank you अध्यक्षज्यू, धन्यवाद। ल यसै गरेर अब यहाँ उँधोबाट यो भिर मासी लिँदै हुनुहुन्छ। ल ल मामाहरूको, दाजु तपाईँहरूको दुईचोटि हो? दुईचोटि। ल ए ल उकालोमा लाँदै हुनुहुन्छ। यहाँनिर पास गर्नुलाई बसिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू। फेरि पनि धर्माउनु भयो भने लिँदै हुनुहुन्छ। ल सेकेन्ड पाइप होइन? ओहो लास्ट हो कि आउँदै अझै आउँदैछ पछाडि? आउँदैछ। अब ल अब कतिवटा जति छ माइजू?
12वटा जति आउँछ।
ए 12वटा जति। ल यसरी ल है दिदीबहिनीहरू ल। ओहो हो हो ल ल धर पाउनु भएन होइन? धर पाइएन, धर पाइएन। ल ल ओहो नमस्कार। ल ठिक छ है, ठिक छ है, ठिक छ, ठिक छ, ठिक छ। ल ल ठिक छ। ल हो ठिक छ, ठिक छ, पाइप तान्नुपर्छ। ल भनेपछि नाना फेरि पनि पुऱ्याएर ल्याउनु भयो है। ल कति उकालो छ? छ है।
ल यसरी मासेर पाइप लाँदै हुनुहुन्छ हाम्रो समाजजीवहरू। हाम्रो नानाहरू दुईचोटि पुऱ्याएर आइसक्नु भएको छ भने यहाँनिर हाम्रो दाजुहरूको टिमले पनि लिँदै हुनुहुन्छ। ल है ल है ल है ल है ल है, ठेला ठेलो, तानो तानो, ल तान्यो है तान्यो, ल ल ल, दुईपल्ट लिने टिम चाहिँ यता हुनुहुँदो रहेछ होला सायद दुईजना। ल ल यसै गरेर तलबाट लिँदै हुनुहुन्छ। ल ठेलो ठेलो, दुईचोटि पर्नु भयो नाना। ल
त्यसको बाजे।
ल यसरी, ल ल यसरी चाहिँ लाँदै हुन्छ। अरू पनि आउँदैछ पाइप। ल ल टिम सेकेन्डचोटि है तपाईँहरूको। ल ठिक छ है, ल सेकेन्डचोटि। ल नानाहरूको दाजुहरूको ल पछाडि ल्याउँदै हुनुहुन्छ। ल
ल ब्रेक लगा, ब्रेक लगा अब।
ल यसरी ल्याउँदै हुनुहुन्छ। र आज चाहिँ हाम्रो के अरे डोजर चलाउने दाजु पनि आउनु भएको छ यहाँ, पसिनो पसिनो भएर। दाजु दुईचोटि तपाईँको हो नि, दुईचोटि ल हेर्नु त, ओहो दुईचोटि आउनु।
हजुर दुईचोटि असिन र पसिन, दोस्रो र फुस्रे।
असिन र पसिन, दुस्रे र फुस्रे। ल मेरो सबको नारा थियो नि। ल असिन र पसिन, दुस्रे र फुस्रे। ल यसरी हाम्रो दाजुहरूले पनि लिँदै हुनुहुन्छ। हाम्रो दुर्गा नानाहरूको टिम हुनुहुन्छ भने पछाडिपट्टि हाम्रो मेयर साहबको टिम पनि आउँदै हुनुहुन्छ क्यारे। ल दुईचोटि लाने टिमहरू चाहिँ साह्रो खतरा कडा हो। ल यसरी चाहिँ लाँदै हुनुहुन्छ उहाँहरूले है। कतिको गाह्रो रहेछ त
ए गाह्रो के गाह्रो भन्नु र, पसिना सजिलै छ।
है। हजुर मेयर साहबको भनाइअनुसार त्यही त।
ए होइन
आज तपाईँहरूको छुट्टी होइन, छुट्टीको बेला घरमा नबसिकन फेरि श्रमदानमा आउनुभयो। अरू बेला त काम गरिन्छ गरिन्छ।
हो नि, अब यो काम गरिरहने मान्छेले के थकाइ खासै लाग्दैन रहेछ।
हजुर ल उहाँ धरान महानगरपालिकाको कर्मचारी त हाम्रो पनि हुनुहुन्छ र यसै गरेर हाम्रो नानाहरूले लिँदै हुन्छ। दुर्गा नाना के छ आज? म गलेन, ठिकै छ है। ल फुर्ती हुनुहुन्छ होइन?
उहाँ झन् फुर्ती हुनुहुन्छ।
अघि लड्दै हुन्थ्यो र नि सोधेको। ल हाम्रो कमान्डो टिम बन्नुभएको छ मेयर साहबले, एकदमै उहाँ सक्रिय, जेमा पनि सक्रिय हुनुहुन्छ होइन।
गल्ने त कुरै छैन, किनकि हामी त एभ्रिडे
थाइल्यान्डमा आउनुहुन्छ होइन।
भएर गलेको फिल छैन।
त्यही त अघि एकजनाले भन्दै
के अरे हुँदो रहेछ क्या बानी।
लु है लु।
हो, अघि एकजनाले भन्दै हुन्थ्यो होइन यो दुर्गा र निशा कति गल्दैन के हो पनि भन्ने कुरा सुनेको थिएँ। एबै सानो भए पनि रहेछ। ल ओहो तपाईँहरूको तारिफ भइरहेको थियो अघि, दुर्गा र निशा कति नगल्ने हौ भन्दै। ल ल यसरी यहाँनिर हाम्रो दाजुहरूले लिँदै हुन्छ।
गले भन्दा तनाव भइगयो नि फेरि यहाँ टोलीमा।
ल त न भइहाल्यो नि। ल है, ल हाम्रो दाजु पनि ल ठिक छ है। कस्तो फिल भइरहेछ दाजु?
फिल त के हुनु र, काम गरेको हो।
काम गरेको हो। ल ठिक छ हाम्रो दाजु पनि ल गाह्रो अप्ठ्यारो साह्रो सजिलो, ल रमाइलो, ल रमाइलो भइरहेछ है।
फिल त अब होइन, रमाइलो भन्नु।
ल है यसरी पाइप गनायो त ल।
एकछिन।
वेट ल
एकछिन नतानु,
कताबाट जाउँ म?
यता तलतिर झर्नु। हो अब यहाँबाट आउनुहोस् यता पछाडिबाट, बिस्तारै जानुहोस्।
ल हुन्छ, कति टाढो छ तल खाना पकाउने ठाउँ?
यता आउनुहोस् माथि अब छैन धेरै त, माथि त कति छ?
हो ल धेरै छ। ल यसै गरेर सेकेन्ड टिमहरू उहाँहरू, तपाईँहरू दोस्रोचोटि होइन?
हजुर हामी दोस्रोचोटि।
ल दोस्रोचोटि पुऱ्याएर आउने टिमहरू। ल ल है, दोस्रोचोटि आउने पुरै राम्रो टिमहरूलाई सलाम छ, सलोट छ। ल ल, अझै पाइप कतिवटा आउँदैछ पछाडि? तिनवटा। ए अझै दुईवटा छ। ए ए मेयर साहब अन्तिममा हुनुहुन्छ। ओहो ल, मेयर साहबले नि यसपालि चाहिँ दुईचोटि पर्नु भएछ है। ल हाम्रो अब सकियो।
जानु।
ल
बहिनीलाई पनि साह्रै छ।
ल, हाम्रो युवा भाइ हुनुहुन्छ, काम गर्न सकिएको छ होइन? ल ठिक छ। अघि माथि दोस्रो लटको माथि देखिरहेको थिएँ होइन। ल हाम्रो युवा हुनुहुन्छ। ल
एकदम जोस
जोस जागर छ।
जोस जाँगर दिनु पऱ्यो नि त।
ल त्यही माथि चन्द्र र सूर्य झन्डा होइन, काँधमा बाँधेर आएपछि झन् कर्तव्य झन् बढ्छ होइन। ल ठिक छ, हाम्रो भाइलाई ठिक छ। ल झन् ऊर्जा मिल्छ होइन। ल यहाँ त होइन के टपरी सपरी पनि बुन्न लाग्नुभयो के हो? ए माइती, ल ठिक छ। तपाईँहरू पानी बोक्ने टिम होइन? ल है, हाम्रो नानाहरू चाहिँ पानी बोक्ने टिम हुनुहुन्छ। ल यसै गरेर पाइप लिँदै हुनुहुन्छ। ल हो नि। ल नमस्कार है, नमस्कार नमस्कार है। ल है, ओहो फर्स्ट टाइम मैले आज हाम्रो सिंहक दाजुलाई दुईचोटि पाइप बोकेको देखेँ।
ए फर्स्ट टाइम आमालो
दुईचोटि, आज दुईचोटि ल्याउनु भयो दाजुले। हो सरोज दाजुलाई चाहिँ मैले देखेको थिइनँ।
अरू बेला पनि 3-4 चोटि हो।
दाजु नमस्कार, तपाईँ पनि दुईचोटि हो?
दुईजना बहिनी, म त फेरि यता टोली, म त यता टोली, ऊ फर्स्ट उता टोली। अहिले भर्खर त हाम्रो टोली भेट भएको, अहिले चाहिँ सजिलो भइरहेछ।
ए ओहो
अरू बेला पनि दुई दुईचोटि त डेली हो नि त हाम्रो।
डेली हो है। ल ठिक छ।
शनिबार
अन्त नि हो त नि, तपाईँहरू चाहिँ एकदमै काम गर्ने टिम हुनुहुन्छ नि त, निस्वार्थ रूपमा होइन,
दुईचोटि चाहिँ हाम्रो डेली हुन्छ
निस्वार्थ भावनाले होइन नि। हो त नि,
भावनाले आउनु भएको छ, काम गर्नु भएको छ। र त्यति मात्रै होइन, 100 घरमा जुटाउनका लागि तपाईँहरूको ठुलो हात छ है।
हो।
हो त नि।
हो एकदमै।
अब फेरि यसपालि पनि हुँदैछ बहिनी ट्युसन तान्नेलाई।
टुचन तान्नेलाई ओ कहिले जाने?
फेरि अब चाहिँ अब यहाँ हाम्रो सल्लाह हुँदैछ, छिटै हुन्छ। अब माथिल्लो टोली भाइहरूलाई धेरैचोटि भयो, माथिल्लो टोलीलाई चाहिँ रासिन पुऱ्याउनु, तल्लो टोलीलाई चाहिँ
यसो गर्नुपर्छ, मङ्गलबार
तल्लो टोली भनेको यो माकुम दाईको टोली।
यसपालि खुवाउनु।
पारेर जानुपर्छ कि दाइ होइन?
तल्लो टोलीमा
मङ्गलबार पारेर अनि त्यो टुचन तान्नेलाई खुवाएर अनि त्यसपछि फायर लाइन सफा गर्नु फेरि जानुपर्छ क्या हामी।
फेरि जानुपर्छ। Good good idea, good good good.
हो त्यस्तो गर्नुपर्छ क्या अब।
त्यसरी जाने यसपालि चाहिँ एक काम से दो शिकार,
ल ओहो
अनि कृष्ण बहिनी पनि जाने होइन?
यता पनि भयो, फारलाइन पनि गर्ने।
भनेपछि हामीले आफ्नो आफ्नो ठाउँको लागि हो, हामीले गर्नुपर्छ होइन, हाम्रै हाम्रो सम्पत्ति जोगाउनु पर्छ होइन। ल दाजुहरू पुरै आउनुहोस् ल, शुभयात्रा हजुर दुवैजनालाई।
ल ल ल,
ल हाम्रो सबै टिमलाई है, ल टिमलाई, ल टिमलाई, ल
अहिले तल डान्स
खतरा डान्स हुन्छ अहिले।
ल ओहो ल छ चाहिँ निकै छ नि नाना, टाढो छ।
हामी कति छ टाढो? टाढो
तपाईँहरू पनि दुईचोटि है, ल दुईचोटि नानाहरू।
दुईचोटि नि बान्दा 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 हैरान भएर अब चाहिँ एकछिन विश्राम भनेको फेरि यहाँ पुगेन क्या टिम, अनि आउनु पर्यो।
ल ए फेरि आउनु पऱ्यो होइन। ल ल हाम्रो नाना बाई बाई।
ल ल, तपाईँ पनि मजाले जानु, बिस्तारै जानु है।
ल भयो, तल भेटौँला है।
रिपोर्टिङ ल।
ल ल ल।
तिनचोटि लड्यो होला।